यो लिस्टबाट तपाईँहरूले अस्ति यो होइन, यो छुटकाराको इतिहासको विषय तपाईँले मैले जुन अस्ति अलिक थोरै कुरा भने, आज पनि एउटा खण्ड चाहिँ हामी हेरौँ है। यो लिस्ट त तपाईँहरू कोहीसँग छ भने तपाईँले यो 53 को अन्तिम भागमा हेर्नुहोस् है। यो 53 को अन्तिम भागमा तपाईँले हेर्नुभयो भने यहाँ भनिरहेको छ, यो हामीलाई मिश्रबाट छुटाउँदाखेरि छ नि परमेश्वरले चाहिँ जेठाहरूलाई बचाउनु भएको कुरा हो होइन। मिश्रमा त्यस्तो अवस्था पुग्यो कि जब होइन हामीलाई इजरायलहरूलाई चाहिँ छुटकारा दिँदै नदिने भएपछि अनि परमेश्वरले मोशालाई भन्न लाग्नु, अब ज्येष्ठ होइन, यसको सबै ज्येष्ठहरू चाहिँ अब हामीहरूलाई यसको ज्येष्ठहरूलाई चाहिँ हामी नाश गरौँ भनिसकेपछि जब योजना भइसकेपछि त्यसपछि होइन जेठा कसका छोराहरू गए भन्नलाई भने सबै मिश्रीका, मिश्रीहरूको चाहिँ जेठो जन्मेको जति पनि जेठा छोराहरू सबै होइन त्यहाँ यस्तो धेरै होइन त्यहाँ भएको मिश्रीहरूको एउटै पनि बाँकी रहेन। तर इजरायलीहरूको न त वस्तु न त मान्छेहरू केही भएन। तपाईँले यो लेवीको पुस्तक पढ्नुहुन्छ है, यो एउटा खण्ड उ गरेर त्यसमा मेन। त्यसपछि के गन्ती तपाईँले 3:12-13 हेर्नुहोस् है। त्यसको कुरा गन्ती 12-13 तपाईँले हेर्नुहोस्। त्यसपछि अनि हामी अनि अर्को भागमा जान्छौँ है। इजरायलहरूमा पहिले जन्मेर गर्भ खोल्ने पुरुषहरू सबैका सट्टामा मैले लेवीहरूलाई इजरायलीहरूका बीचमा लिएको छु। यसैले लेवीहरू मेरै हुन्, किनकि सबै पहिले जन्मेका मेरा हुन्। अनि मिश्रका पहिले जन्मेका सबैलाई मारेको दिन मैले इजरायलमा मान्छे र पशु दुवैका पहिले जन्मेका र बिहाएकाहरूलाई मेरै निम्ति अलग गरेको थिएँ, अनि तिनीहरू मेरा हुन्, परमप्रभु भन्नुहुन्छ है। परमेश्वरले त्यो जुन दिन मिश्रमा त्यो एउटा ठुलो घटना घट्यो, त्यो घटनालाई चाहिँ परमप्रभु परमेश्वरले आफ्ना मानिसहरूलाई त्यो घटनादेखि उहाँले बचाउनु भएको छ है। त्यस कारणले यो अस्तिको पहिलो है, यो दोस्रो भाग। अब हामी पछि एकचोटि हामी यो सर यो पुरै पछाडिको लिस्ट हामी 54 नम्बरको पछाडि लिस्ट तपाईँलाई पछि सबै म छोटकरीमा भन्नेछु। र आज हामी आज चाहिँ यो हामी मुख्य वचनको भागमा जानेछौँ। यो चाहिँ हामीले अस्तिको अलिकति मात्र स्मरण गराएको मात्रै हो। आजको शीर्षक यो होइन है। आजको शीर्षक चाहिँ वचन, आजको वचनको शीर्षक चाहिँ येशूले तपाईँलाई होइन समस्यामा पनि वास्ता गर्नुहुन्छ भन्ने शीर्षक है। त्यो टिपेर राख्नुहोस्। त्यसपछि समस्यामा येशूले त वास्ता त गर्नुहुन्छ, अनि यहाँ भनिरहेको छ प्रभुको नाउँ पुकार्ने हरेकले उद्धार पाउनेछन् भनिरहेको छ है। हामी यो शीर्षकमा मिल्दोजुल्दो एउटा तपाईँले रोमीको पुस्तक पढ्नु, रोमी 10 को पुस्तक तपाईँले पढ्नुहोस् है। अब हामीलाई उहाँले वास्ता गर्नुहुन्छ भन्ने कुरो थाहा छ, अनि कति मानिसहरूलाई यो विषयमा जानकारी छैन होइन। यो जानकारी कसरी हुन्छ? यो तपाईँले रोमी 10 को 13 देखि 14-15 सम्म हामी हेरौँ है। प्रभुको नाउँ पुकार्ने हरेकले उद्धार पाउनेछ, तर जसलाई विश्वास गरेकै छैनन् उहाँलाई मानिसहरूले कसरी पुकार्ने? जसको विषयमा सुनेकै छैनन् उहाँमाथि तिनीहरूले कसरी विश्वास गर्ने? अनि र प्रचारक बिना तिनीहरूले कसरी सुन्ने? र कसैले नपठाइकन मानिसहरूले कसरी प्रचार गर्ने? जस्तो लेखिएको छ, सुसमाचार प्रचार गर्नेका पाउ कति सुन्दर है। प्रभु धन्यवाद होस्। एउटा यो खण्ड तपाईँ र मैले एकदमै मनमा राख्नुपर्ने चाहिँ हामीले सुसमाचारको विषयमा है, तपाईँले जुन परमेश्वरको विषयमा तपाईँले आशिष पाउनु भएको छ, तपाईँले केही गर्नु परेन। तपाईँले चिनेको आफन्त मान्छेमाथि, तपाईँको साथीभाइहरूमाथि, तपाईँको आफन्तलाई तपाईँले जब आफ्नो जीवनमा भएको घटना बताउनु भयो भने ठुलो सुसमाचार त्यही हो। अनि तपाईँले मानिसहरूलाई जसरी पनि चर्चमा ल्याउनु छ भनेर झुटो कुरा गर्नु पर्दैन। बाइबलले कहिले पनि हामीलाई झुटो कुरा गरेर मान्छेलाई या ल्याएको उहाँलाई मन पर्दैन, हुँदैन पनि। हामीले मान्छे जम्मा गर्नु छैन, हामीले आत्मा जम्मा गर्नु छ। अनि तपाईँले मेरो जीवनमा भएको घटनाहरू कसैलाई बतायो भने त्यो तपाईँले मेरो जीवनमा घटेको घटनाले मानिसहरूलाई जीवन प्रदान गर्न सक्छ है।
अर्को कुरा त तपाईँले याद छ होइन, एउटा तपाईँले मनमा राख्नुपर्ने कुरा, हामी यो मण्डलीबाट कतिजना जवानहरू होइन, हामी बाध्यता पनि हो, कतिवटा समस्या कारणले विदेशी नै छन् है, तर विदेश जान नहुने होइन, हुन्छ जानुहोस्, तर एउटा कुरा मनमा तपाईँले कहिले पनि नहराउनुहोस्, तपाईँको मनमा त्यो कुरा बोकेर जानुहोस्, म परमेश्वरको सन्तान हो होइन, मैले पाएको आशिष कसरी पाउनुपर्छ होइन, मेरो जीवनको कथा मैले यसलाई भन्नुपर्छ भनेर तपाईँ त्यो खालको जुन सोच बोकेर जानुभयो भने तपाईँ मिसनरीको रूपमा तपाईँ विदेश जान सक्नुहुन्छ। तपाईँ मिसनरीबाट तपाईँले पुरै काम लिएर होइन, कसले दिन्छ र तपाईँलाई पुरै प्रचार गरेर पैसा आउँदैन। तर मिसनरीको त्यो जुन भाव छ नि, मैले कसैलाई भन्नुपर्छ साँचो कुरा भन्ने खालको त्यो भाव लिनुभयो भने त्यो मिसनरी काम तपाईँले विदेशमा गएर एकजनालाई तपाईँले प्रभुमा जित्नुभयो भने तपाईँलाई के थाहा त्यो एकजना कहाँको पर्छ, त्यो एकजनाले गर्दाखेरि त्यहाँ कति ठुलो काम हुन्छ, तपाईँले मैले सोच्ने कुरा होइन। म एकजनालाई प्रभुको विषयमा सुनाएको ठुलो भाइ दाइले होइन, त्यसपछि हेर्नुहोस् त, म एकजना जाने तपाईँहरू त होइन, यहाँ तपाईँहरू हुनुहुन्छ, त्यसपछि तपाईँहरू मात्रै होइन, उता बतासेमा हाम्रो ज्योति भाइको पनि होइन 200 भन्दा बढी विश्वासी भएको मण्डली छन्। मैले ज्योति एकजना भाइले त सुनाएको मैले प्रभुको विषयमा, हेर्नुहोस् त, त्यहाँ त्यत्रो विश्वासी भन्ने कुरो हामीले नदेखेको कुरा। अनि परमेश्वरको वचनको बिउ तपाईँ र मैले पाएको आशिष कसैलाई भन्दाखेरि त्यो काम तपाईँहरूले थाहा पाउँदैनौँ। अनि ठुलो भाइ दाइले मलाई मत्स्य यो प्रभुको विषयमा भन्नुभएको है। त्यसपछि यो काभ्रे जिल्लामा ठुलो भाइ दाई भन्यो भने दोस्रो कि तेस्रो विश्वासी हुनुपर्छ, याद गर्नुहोस् है। अनि अहिले काभ्रे जिल्लामा 24वटा मण्डली छ, हेर्नुहोस् है त। त्यसपछि यो ठुलो दाईभन्दा पहिला चाहिँ यहाँ एनपी भाइ, यो खडपुको विश्वासी हुनु है, एनपी भाइ, उहाँ एकजनालाई होइन पसलमा व्यापार गरेको ठाउँमा एकजनाले जब सुसमाचार सुनाएपछि, त्यो सन्देश सुनिसकेपछि अब एनपी भाइ होइन त्यो सूचना सुन्दाखेरि विश्वास गर्दाखेरि मैले होइन 20-25वटा छोरी मण्डलीको आमा मण्डली बन्छु के थाहा, अब त्यो सोच्दै नसक्ने कुरा। तर यो परमेश्वरको सन्देश त म भाइले मात्रै सुन्नु भएको है। त्यसकारण तपाईँ र मैले परमेश्वरको विषयमा, आशिषको विषयमा तपाईँ मैले भन्दाखेरि, तपाईँ मेरो जीवनमा भएको घटना, सही घटना कसैलाई बताउँदाखेरि तपाईँ मैले सोच्न नसक्ने काम परमेश्वरले गर्नुहुन्छ। त्यस कारणले अब त्यो हामीले नबताइकन मानिसले कसरी सुन्ने होइन, अनि सुन्ने मान्छे नपठाइकन होइन कसरी जाने। त्यस कारणले यो तपाईँले फेरि पनि तपाईँले यो रोमी 10:13, 14, 15 फेरि हेरौँ है। प्रभुको नाउँ पुकार्ने हरेकले के गर्नुहुन्छ, उद्धार पाउनेछ, याद गर्नुहोस् है। तर जसलाई विश्वासै गरेका छैनन् उहाँलाई मानिसहरूले कसरी पुकार्ने होइन, नाउँ पुकार्नेको उद्धार हुनेछ, तर जसलाई विश्वास गरेको छैन नाउँ कसरी पुकार्ने भन्नुहोस् त। यो रोमी 10 तपाईँले 13, 14, 15 दोहोऱ्याएर पढ्नुहोस् है। अनि जसको विषयमा सुनेकै छैनन् उहाँमाथि तिनीहरूले कसरी विश्वास गर्ने, अनि र प्रचारक बिना तिनीहरूले कसरी सुन्ने, र कसैले नपठाइकन मानिसहरूले कसरी प्रचार गर्ने, जस्तो लेखिएको छ सुसमाचार प्रचार गर्नेका होइन पाउ कति सुन्दर। हामीले हाम्रो छोराछोरीहरूलाई एउटा कुरा चाहिँ तपाईँले मैले जे पनि उनीहरूलाई जानकारी गराउनुपर्छ, बाबु तिमीले आफ्नो जीवन गवाई तिम्रो मिलेको साथी, मिल्दो साथी होइन छ भने तिमीले बताउनुपर्छ, तिमीले हाम्रो घरको लागि सबै कुरा गर्नुपर्छ भनेर जब तपाईँले भन्नुहुन्न, तिमीले येशूको विषयमा होइन यदि कसैले विरोध गर्छ भने ठिक छ, त्यो गर्नु परेन। तर कोही कोहीले छ नि, कोही कोहीले त येशूको नाम सुनेर त्यहाँ चाहिँ होइन उसको जीवनको त्यो कथासँग मिल्न जान्छ, त्यसपछि उसको जीवनको घटनासँग मिल्न जान्छ, त्यसपछि नै उसले होइन जब प्रभुलाई पुकार्ने अवसर पाउँछ, त्यसपछि उसले प्रभुलाई विश्वास गर्ने अवसर पाएपछि त्यसपछि अनि अघि भनेको जुन कुरा छ नि, येशू ख्रीष्टले छ नि समस्या परेर वास्ता गर्नुहुन्छ भन्ने कुरो बल्ल उसले त्यहाँ छेउ चाल पाउँछ है। त्यसपछि तपाईँको मेरो ठुलो होइन त्यहाँ छेउको हाम्रो आशिषको त्यहाँबाट सुरु हुन्छ। अर्को कुरा, तपाईँ जति पनि हाम्रो छोराछोरी विदेश जानुहुन्छ नि, के कुरा पनि सिकाउनुपर्छ भने हाम्रो छोराछोरीले लगानी गर्ने विषयमा सिकाउनुपर्छ है। तपाईँ हामी जतिजना अहिले होइन एकदमै होइन हट्टकट्ट छौँ नि, अनि हामी यो बेलामा हामीले तपाईँ र हामीले होइन अस्ति जुन कुरा मैले भने नि लगानी गर्ने कुरामा तपाईँहरू म जहिले पनि पछाडि पर्नु हुँदैन। चर्चमा लगानी गर्ने विषयमा है, जब तपाईँ लगानी गर्नुहुन्छ नि त्यसपछि पो तपाईँलाई यो ठाउँको तपाईँलाई माया आउँछ होइन। म अस्ति कुरा तपाईँलाई अलिकति फेरि दोहोऱ्याउन चाहन्छु। जब तपाईँ र मैले लगानी नगरेको ठाउँमा हाम्रो चित्तै दुख्दैन। यो छ नि, यसमा हामीले लगानी गरेको कारणले मात्रै हामीले यो कसैले भाँचिदियो भने चसक्क चित्त दुख्छ, मेरो लगानी छ है, ओहो चर्चमा त है हामी लगानी गरेर यति चिन्ता छ चर्चमा होइन, खर्च अलिक बढी भयो, ओहो त्यसरी होइन लगानी गरेको है अलि मिस्टेक भयो कि भन्ने बडा चिन्ता हुन्छ। त्यो कसलाई तपाईँलाई थाहा छ? तपाईँहरू जसले लगानी गर्नुहुन्छ है। यदि तपाईँहरू मैले हामीले लगानी गर्ने कुरामा एउटा कुरा चाहिँ हामी लगानी गर्ने कुरामा गरिब निर्दयहरूलाई, त्यसपछि निर्धनहरूलाई, त्यसपछि विधवाहरूलाई, टुहुरा टुहुरीहरूलाई होइन, अशक्तहरूलाई होइन, हामीले कमाएको कमाइले तिनीहरूलाई लगानी गर्नुपर्छ। अनि यसरी तपाईँ मैले आराधना गर्ने ठाउँमा यो ठाउँ तपाईँलाई मलाई होइन, यदि हामीलाई यो ठाउँ पक्का भएन भने हामीलाई कतिचोटि धेरै गाह्रो हुन्छ है। हामीलाई अब यहाँ चाहिँ जतिसुकै आँधी ठुलो आँधी दिएर टेन्सन छैन हामीलाई होइन। अब होइन बस्दा पनि जति कमाउनु भूकम्पले कमाउनु आत्तिएर तपाईँ दौड्नु पर्दैन होइन। यहाँ यति होइन बलियो छ कि होइन तपाईँ दौड्नु पर्दैन, किनभने यो हामी बस्नुको लागि बनाएको। यहाँ तपाईँहरू जतिले हृदयले प्रार्थना गर्नुपर्ने, यहाँ कतिजनाले छ नि यहाँ 10 रुपियाँदेखि लिएर अहिले 20 रुपियाँदेखि लिएर लाखौँ लाख रुपियाँ होइन, कसै कसैले होइन आफ्नो मनलाई बाँधेर छ नि। यहाँ चाहिँ तपाईँको होइन 4-5 लाख पनि धेरै ठुलो काम हुन्छ, हाम्रो परिवार त ठुलो काम गर्न सक्छौँ 4-5 लाख भयो भने है। तर हामीले 4-5 लाखलाई प्रभुको नाममा लगानी गरेर होइन, कतिजनाले 5 लाख, कतिजनाले 4 लाख, कतिजनाले होइन सुरुमा होइन त 20 रुपियाँ पनि कसैले होइन ठुलो म लगानी भन्छ। हाम्रो एकजना आमाले 20 रुपियाँ लगानी गर्नुभएको छ यो चर्चको लागि है। त्यस भएर पो त हामी यहाँसम्म आयौँ है। तपाईँहरू मैले होइन तपाईँहरू मेरो इमान्दार त हो नि। तपाईँहरू मेरो 10 रुपियाँ हाल्नेमा सानो 5 लाख ठुलो होइन, तपाईँको मेरो इमान्दार थियो। 5 लाख पनि 10 लाख एक भाग हालेको हो, हामीले 4 लाख पनि 10 लाख एक भाग ल्याएर हालेको हो होइन। त्यो हाम्रो इमान्दार। अनि तपाईँहरू कसैले 100 रुपियाँको पनि 10 रुपियाँ, त्यो पनि इमान्दार हो। अनि येशू प्रभुले होइन कहिलेकाहीँ हामी के भन्छौँ भने दयालु बन्छौँ हामी है। त्यो बिचरा त्यो नसक्नेहरूले त कसरी त्यो के गरी भने प्रचार गरेर जस्तो लाग्छ नि। येशू प्रभुले विधवालाई भेटिहाल भनेकै होइन, विधवालाई होइन अरूले चाहिँ जब त्यो होइन चाँदीका मोहरहरू पुरा होइन आवाज आउने गरेर खनाउँदाखेरि विधवाले चाहिँ कसैले हाल भनेकै होइन त, उसको भरे बेलुकाको छाक र अहिलेको छाक टार्ने 2 पैसा उसले ल्याएर नथप्ने सर्लक्क त्यहाँ हालेपछि अरूको आवाज दिने चाहना छैन थियो। येशू प्रभुले कसैको भेटीमा हेर्नु भने त त्यो विधवालाई भेटेर यसो चेलाहरूलाई फर्केर भन्नु, आज सबभन्दा भेटी बढी कसले हाल्यो तिमीलाई थाहा छ, तिमीलाई थाहा छ भने चेलाले सोचे त्यो छालाको थैलोबाट होइन पैसा खनाउनुको नाम लिनु होला भन्ने सोचेको। येशूले भन्नु सबभन्दा आज बढी भेटी विधवाले हालेको छ। किनभने उहाँले अर्थ खोलिदिनु भयो, किनभने अरूले त प्रशस्त बजार होइन 10 भागको एक भाग ल्याएर खनाएको त हो नि, तर विधवाले त आफ्नो बेलुकाको छाक समेत उसले होइन मतलब नगरेर 2 पैसा भेटी हालिदियो होइन। त्यस कारण म तपाईँलाई के भन्छु भने यो कुरामा तपाईँहरूको के जानकारी हुनुपर्छ, हाम्रा छोराछोरीलाई हामीले छ नि भोलि बेसरी कमाउला होइन, ठुल्ठुलो पैसा भएपछि होइन यत्रो पैसा त नदिए पनि होला, अरू केही काम गर्न होला भन्नु तपाईँ जब तपाईँले सोच्नुहुन्छ नि, त्यो सोचमा तपाईँले छ नि रुपियाँ पैसा छोराछोरी कमाउँछन् तर आफ्नो आत्मालाई गुमाउँछन्, जीवनलाई गुमाउँछन्। जीवन गुमाएको कमाइ कमाइ होइन। तपाईँ ढुक्क हुनुहोस्। जब तपाईँ र मेरो छोराछोरी होइन अनि तपाईँ हामीले पनि जति कमाएर पैसा थुपार्छौँ नि, हामीले जीवन गुमायौँ भने त्यो चाहिँ ठुलो घाटा केही पनि होइन, अन्तसम्मको होइन। हामी कष्टमा पर्नु भनेको त्यो राम्रो होइन है। होइन तपाईँहरूले अलिकति कमसेकम यो सहकारीतिर राख्नु भएको छ, कता राख्नु भएको छ, त्यसले आँट्छ नि त हामीलाई।
हामी यहाँलाई छोरालाई भन्छ, ए चिन्ता हामी मऱ्यो भने सहकारी भएन 30,000 ल्याएर घरमा ल्याएर दिन्छ, ढुक्क हुन्छ भन्छौँ है। त्यो हामी सदस्य भएर पो दिएको 30,000, कहाँ दिन्छ त्यसै भन्नु त। अनि त्यसपछि तपाईँले मैले त्यो होइन 10 रुपियाँ, 30 रुपियाँ, 50 रुपियाँ, 100 रुपियाँ, 200 रुपियाँ त्यहाँ जब जोगाड गरेको पैसा चाहिँ हामीले त्यहाँ पछि अलिकति होइन हामी कमजोर भएपछि लिनको लागि त्यो संसारको लागि भयो। अब तपाईँ र म जब यहाँबाट हामीले त्यो आज्ञा पालन गरेपछि हामीले अनन्त जीवनमा प्रवेश गरिसकेपछि अहिले राखेको पैसा पाउने होइन, तर तपाईँले त्यो तपाईँको आज्ञा पालनले तपाईँले जीवन पाउने हो। तपाईँले राखेको पैसा स्वर्गमा पैसा चल्दैन, ढुक्क होस्। तर तपाईँको इमान्दारता परमेश्वरले खोज्दै हुनुहुन्छ है। तपाईँले हाम्रा छोराछोरीलाई हामी इमान्दार हुन सिकौँ है। बाबु मलाई एकदमै याद आउँछ, मेरो आमाले होइन, मेरो आमा योभन्दा झन्डै 35 36 वर्ष अगाडि चाहिँ त्यतिखेर चाहिँ काम गरेको ज्याला 50 रुपियाँ आउँथ्यो है। मेरो आमाले 4 दिन काम गरेको 20 रुपियाँ, 20-30 रुपियाँ होइन 50 रुपियाँ गर्नुहुन्थ्यो, एकदमै सँगालेर राख्नुहुन्थ्यो। अनि म आएपछि त्यो बुढी मान्छेलाई के चासो भएको है, अनि म आमालाई खुसी हुने चाहिँ पाउडीको पानी ल्याइदिएँ, टक्क लगाएर ल आमा भनेर दिन्थेँ। दिएपछि अनि त्यो पाउडीको पाउन समाउने बित्तिकै आमाले के सोध्थ्यो भने, बाबु तैँले भेटी छुट्टा छस् त? हेर्नुहोस् त, त्यो अचम्म लाग्छ, त्यो किन त्यो छोराले भेट्थ्यो के टेन्सन होइन, आमालाई त एक पाउन्ड पाउडीको सम्बन्ध त्यो भइहाल्थ्यो, म छुट्टा छ आमा भन्ने है। त्यस कारण तपाईँलाई थाहा छ त्यो आशिष अहिले छ, हाम्रो छोराछोरीमा आशिष छ। तपाईँलाई भन्दाखेरि हाम्रो छोराछोरीले अहिले हामी सन्तुष्ट छौँ। अर्को कुरा त छ नि, तपाईँ र मैले दिएको भेटीले प्रशस्त रुपियाँ पैसा खेलाउन नसकौँला, तर हाम्रो विवेकमा हामी नदोस्यौँ है, विवेकमा हामी नदोस्यौँ है। विवेकमा हामी दोस्याएर हामी बस्यौँ भने त्यो कुरा तपाईँहरू मलाई ठुलो होइन घाइते बनाउँछ।